इटरी न्युज र डेली नेपालबाट म देवेन्द्र लिम्बू। दर्शक पनि अहिले हामी उर्लाबारीमा आएको छौँ, जहाँ चाहिँ यी दिदीको श्रीमान विगत 7 वर्षदेखि साउदी अरबमा हुनुहुन्छ र नेपाल आउनु भएको छैन र अपाङ्ग पनि हुनुहुन्छ। यो छोराको पढाइमा निकै धक्का पुगिसकेको छ र छरछिमेकीले पनि उहाँलाई थाहा छ कि पीडितै भनेर र यत्रो वर्ष किन आउनु भएन, सम्पर्क विहीन जस्तै हुनुभएको छ। त्यस कारणले सम्पर्क आउनुको लागि उहाँले पुनः आग्रह गर्दा पनि नआएपछि मिडियामा आउनु बाध्य छ र के कुरा हो हामी उहाँसँग सेम कुराकानी गर्छौँ। र विशेष गरी दिदी अपाङ्ग भएको कारणले र उहाँलाई धेरै समस्याहरू छ। एउटा चेली अथवा एउटा छोरी मान्छे एउटा अपाङ्ग हुँदाखेरि र त्यसमा बच्चाले पढाउँदाखेरिको पीडा र छोरी र चेलीहरूले मात्रै थाहा हुन्छ र उहाँसँग सेम कुराकानी गर्छु। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम कुमारी लिम्बू,
ए हजुरको श्रीमानको नाम?
पूर्ण लिम्बू, तर फेसबुकमा चाहिँ सागर लिम्बू छ।
पूर्ण लिम्बू। यहाँ छोराको नाम के हो?
विपिन लिम्बू।
बुवाको नाम थाहा छ? कति वर्षको पुग्यो
अब 12।
भनेपछि 12 5 तिमी
11 हौ नानी, 11 हो कि?
3 वर्षको उमेरमा चाहिँ बुवाले चाहिँ छोडेर वैदेशिक रोजगारमा जानुभएको छ।
हजुर।
तपाईँको गुनासो के रहेछ भन्नु त?
अब मेरो गुनासो त के भन्नु, अब फोन नगर्ने, पैसा खर्चहरू नपठाउने, बाहिर बाहिर केटीहरूसँग बोल्ने, केटीहरूलाई पैसा पठाउने, घरमा वास्ता नगर्ने। अब छोरा उसले छोडेर जाँदाखेरि छोरा युकेजीमा थियो, अब अहिले आएर कति, अहिले सिक्समा गएको जाने हो, तर अहिले फी नतिर्न नसकेर चाहिँ अहिले रिजल्ट चाहिँ रोकिएको छ।
पोहोरको साल पनि हामी तपाईँको घरमा आएको थियौँ र भिडियो नलाउनु भन्नुभयो।
पोहोरको साल अब त्यतिखेर आउनुभएको थियो, अब गरायौँ, त्यतिखेर अब कन्ट्याक्टमा आउनुभयो, भिडियो अपलोड नगराउनु भन्नुभयो, म आउँछु भन्नुभयो, तर अहिलेसम्म आउनुभएकै छैन। न कन्ट्याक्ट गर्नुहुन्छ, न खर्च पठाउनुहुन्छ, न आउनुहुन्छ।
तपाईँको श्रीमान होइन साउदी अरबमा 7-7 वर्ष बस्नुको कारण त तपाईँ श्रीमती थाहा होला।
त्यो अब के भन्नु,
अर्को गर्लफ्रेन्ड पनि भेट्न आएको भन्नु।
गर्लफ्रेन्ड त आएको, घरमै आएको अहिले, तर घरमै आएको।
होइन, घरमै आएको थियो? राम राम। अनि के गर्नु भएन?
अब के गर्नु, अब मैले नै बोलाएको, अब उसले चाहिँ ढाँटेको रहेछ बुढी।
होइन, उसको गर्लफ्रेन्ड तपाईँले बोलाएको
उसले ढाँटेको रहेछ नि त, त्यो केटीलाई ढाँटेको रहेछ। त्यो केटीलाई भन्छ मेरो बुढी घर जग्गा धितो 10 लाखमा धितो राखेर बेपत्ता भएको छ, अनि मेरो छोरा चाहिँ छिमेकी दाइले हेरिदिन्छ भनेर भनेको थियो अरे। अनि मैले चाहिँ भने लु आऊ, कुन चाहिँ बुढी जग्गा घर जग्गा धितो राखेर बेपत्ता भएको छ, अनि कुन चाहिँ छिमेकीले छोरा हेरिदिएको रहेछ, लु आऊ हेर्नु भनेर मैले।
होइन, तपाईँको न गल्ती गर्नु त नि, किन नि तपाईँले बोलाउनु पर्छ?
अनि अब तर मैले त उसलाई हेर्नलाई बोलाएको हो नि त, ऊ सही हो कि।
के हो नाम भन्नु त? नाम के हो?
त्यो आइमाईको नाम त के पो थियो, शर्मिला राई।
ए अनि फोन लाग्छ अहिले शर्मिलाको?
उसको लाग्छ फोन,
फोन गरौँ त म।
फोन लाग्छ, बोल्छ। त उसले चाहिँ भन्नु मलाई ढाँटेको थियो दिदी, उसले तपाईँले मलाई भन्नुभयो, मलाई ठिकै भयो भन्नु।
के भन्छ? खै नम्बर दिनु मलाई, म यहाँ कुरा गर्छु।
यहाँनिर थियो नानी
मतलब तपाईँको श्रीमानसँग अफेयर चलिरहेको छ?
अहिले चाहिँ छ छैन त्यो चाहिँ थाहा छैन होइन।
पहिला थियो?
पहिला चाहिँ सुरुमा मेन फोन नगर्नुको कारण नै त्यही हामी हो। उसले पैसा मागेछ, अनि उसले पैसा माग्दाखेरि अनि उसले पैसा माग्दा मलाई 1 लाख माग्नुभयो, अनि मैले 1 लाख नदिनु कारण मेन हाम्रो कन्ट्याक्ट
त्यही फोन गर्नु।
नहुनुको कारण चाहिँ त्यही हो।
त्यसो भने उसको पनि गल्ती छैन होला।
उसको त गल्ती त खोइ छ छैन, अब अहिले त कन्ट्याक्ट छुइनँ भन्न चाहिँ भन्छ।
यहाँ पैसा पनि दिएर गयो अरे नि।
होइन उसको
उसले चलाएको, ए मेरो बुढोले चाहिँ पठाइदिएको थियो अरे होइन 10,000 पैसा, अनि उसले पछाडिबाट 10,000को 15,000 दिएको पैसा।
होइन, लु ठिकै छ, उसित छैन नि, कोसित कोसँग छैन?
पहिला नै हो यो, थुप्रै वर्ष भयो।
कोसँग छ तपाईँको श्रीमान?
अब अहिले चाहिँ साउदीमै छ, अर्को एउटा आइमे छ अरे। अनि तर त्यो दाई मलाई हिजो अस्तिको दिन फोन गरेर कराएको थियो त्यो दाइले, त्यही दाइले कन्ट्याक्ट गराएको अरे त्यो आइमेलाई,
कुन कुन आइमाईलाई?
त्यही साउदीमा छ त्यो आइमे।
त्यसको नम्बर छ?
त्यसको नम्बर छ लाग्दैन मलाई, सबैमा ब्लक गरेको छ त्यो आइमेले पनि।
होइन, यो के कुरा हो, म त कुरै नबुझ्ने होइन।
त्यो दाई चाहिँ त्यो उसको साथी चाहिँ त्यहाँनिर
दाईको नम्बर के हो? नाम चाहिँ के हो?
त्यो दाईको नाम तामाङ हो कि तामाङ पो।
तपाईँको नि गल्ती होला केही कतै।
मेरो गल्ती त के छ र, निकाल्नु पर्यो नि त। मेरो गल्ती के छ? मैले त उसको बाउलाई छोरालाई पालेर दुःख गरेर बसिरहेको छु त मेरो गल्ती निकाल्नु पर्यो उनीहरूले। के गल्ती छ मेरो? मेरो गल्ती त गाउँ समाजले पनि देख्ने हो नि त। म कसरी बसेको छु, के गरेर नानी पढाइरहेछ। अब अहिले चाहिँ मैले सकिनँ, किनभने अब ठुलो क्लासमा गएपछि त मैले सक्ने कुरा आएन नि त।
कति क्लास पढ्दैछ?
अब अहिले 5 देखि 6 मा गएको।
बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम कञ्चन गुरुङ।
अब यता हाम्रो पूर्ण राईको श्रीमती यहाँ पीडित रहेछ होइन, तपाईँको छिमेकी रहेछ।
हजुर हजुर।
उहाँको त अब धेरै वर्ष छिमेकी हुनुहुन्छ, तपाईँको विचारमा के कस्तो लाग्छ यो विषयमा?
अब हाम्रो विचारमा पनि दाजु देख्दाखेरि चाहिँ अब फोन सोन गर्दैन होइन, उहाँले पनि हामीले पनि फेसबुकको रिक्वेस्टहरू पठाउँदाखेरि हामीलाई पनि ब्लक गर्छ होइन। अनि त्यहाँदेखि मैले अस्ति भिडियोहरू पनि लगाइदिएको थिएँ दाईहरूले बनाएको पनि, त्यसमा पनि ब्लक गरिदिएको छ। अब दिदीले भनिराख्नु भएको छ अब केटीहरू त्यसरी घरमा आएको बोलेको भनेर होइन। अब
उसित अफेयर छैन भने त्यो नम्बर निकाल्नु न, म कुरा गर्छु।
त्यही त अनि अब
त्यही त म यहाँ खोजेको।
अनि एक महिलालाई यति पीडित हुँदाखेरि होइन, निकष त उहाँले दिनुपर्ने पूर्णजीले होइन, तर नदिँदाखेरिको नतिजा त यहाँ बिजोग भयो।
हजुर बिजोग भइरहेछ। हामीले सरसहयोग त अब हल्का त गरिराखेको छौँ होइन। अब यसो खानेहरू, अब बाउ बिरामी अस्ति लड्नुभयो, अब मृत्युकै उयसमा पुग्नु भएको थियो उहाँको ससुरा पनि, त्यतिखेर पनि अब हामीले हेऱ्यौँ। अब हामीले पनि जहिले तहिले हेरेर हुँदैन दाइ, उहाँ स्कुलबाट फोन गर्छ, अस्ति पनि गयौँ, बिल्ला भयो हाम्रो, अब नानी अहिलेसम्म स्कुल गएको छैन
यही हो शर्मिला राईको
भनौँ न
होइन। अब जानेको अब त्यति नै हो।
मेन कन्ट्याक्ट नगर्नु चाहिँ यही हो, यही हामीमा कि यसले पैसा माग्यो, पैसा माग्दाखेरि अब मैले
हामीले चाहिँ अब दिदी त त्यस्तो हुनुहुँदैन, हामीले अहिलेसम्म देखेको छैनौँ पनि होइन।
भन्नु न, भन्नु। हजुर,
अब दाइले अब त्यस्तो गरिराख्नु भएको छ, अब कसरी के हुन्छ।
दाइले तपाईँलाई चिन्छ?
दाइले मलाई चिन्नुहुन्न फेरि, हजुर चिन्नुहुन्न।
ए चिन्दैन होइन? कुन चाहिँ लफङ्गा बोलेछ मेरो बुढीको बारेमा भनेर त के भन्ने मैले?
अब त्यतिखेर त अब भन्नु पर्यो होला नि त्यस्तै।
यहाँ शर्मिला हो उहाँको,
शर्मिला राई
पक्नै म उहाँलाई कल गर्छु। तपाईँको सिमाना मैले कल गरेको उठाएन होइन। अब 7 वर्ष अब साउदीको ठाउँमा।
गर्दै गर्दै कन्ट्याक्टमा आएको हो पहिला पनि त।
हेलो हेलो शर्मिलाजी
हजुर
नमस्ते,
नमस्ते।
म तिनजुरी अनलाइन टिभीबाट देवेन्द्र लिम्बू बोल्दैछु होइन।
ए हजुर।
अनि म यहाँ बहिनीको घरमा आएको छु। अस्ति पोहोरको साल पनि आएको थिएँ कि,
अँ
त्यो खेर नि अलिकति केही कुराकानी भएको थियो, त्यतिखेर भिडियो अपलोड गरेको थिइनँ मैले। अब चाहिँ म भिडियो अपलोड गर्ने वालामै छु कि। अनि पूर्ण राई पूर्ण लिम्बूसँग चाहिँ तपाईँहरूको के पोहोर चाहिँ कुराकानी हुन्थ्यो, अहिले के हुँदैछ तपाईँको?
छैन, त्यहाँदेखि त मलाई ब्लकमा हानेको थियो, त्यहाँदेखि त कन्ट्याक्टै छैन।
कहिले तपाईँलाई ब्लकमा हान्नुभयो?
त्यो दिदीसँग अब त्यो जुन दिदीले मिडियामा हाल्ने भनेर उनीहरू डिस्कस गर्दै थियो नि, ए उलाबारीको दिदी होइन?
पोहोरको साल म आएको थिएँ अनि भिडियो नै अपलोड गरिएन। अब सबै राम्रो हुन्छ अरे किन अपलोड गर्नु भन्ने कुरा भयो होइन।
अँ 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 हाम्रो त
अनि त्यहाँदेखि अहिले चाहिँ के छ हालखबर भनेर तपाईँले सोधेको हो। तपाईँ त्यतिखेर मैले कन्ट्याक्ट पनि गरेको थिएँ होला सायद होइन?
हजुर अँ बोलेको थिएँ त, म सरहरूसँग बोलेको थिएँ, बहिनीसँग पनि पछिसम्म त कुराकानी भइरहेको थियो कि, अनि कन्ट्याक्टमा आएन। अनि त्यतिकै त्यतिकै फोन गर्दा पनि लागेन। मैले पनि दिदीले ट्राई गर्नु नि बहिनी कहिले काहीँ भन्नुहुन्थ्यो, अनि छैन मसँग नबोल यताउता भन्थ्यो। अनि त्यहाँदेखि त कन्ट्याक्ट छैन सर।
होइन, जे नै पोहोरको साल चाहिँ तपाईँसँग कन्ट्याक्ट हाम्रो भएको थियो। तपाईँहरू के साउदीमा चिनजान भएको कि अथवा कहाँ भएको थियो र त्यस्तो भएको थियो तपाईँ?
होइन, त्यो फेसबुकबाट कहाँबाट एड भएर चाहिँ हेलो हाई गर्दा गर्दा मात्रै त्यो बोलेको मात्रै हो, भेटघाट पनि छैन, कुनै डिसिजन केही छैन कि सर, कुनै प्रमाणै छैन भेटघाट भएको पनि।
होइन होइन, पैसा चाहिँ के कारण दियो के पूर्ण लिम्बूले तपाईँलाई के भनेको?
अनि
त्यो चाहिँ मलाई भनेको के कारण दिएछ पूर्ण लिम्बूले चाहिँ?
उनीहरूले कन्ट्याक्ट भयो होइन, हेलो हाई भन्थ्यो, कहाँ घर आउँथ्यो, फेसबुकमा बोल्ने चलन त्यही थियो होइन। अनि हुँदा हुँदा को हो भन्थ्यो, मेरो घर उलाबारी हो भन्थ्यो, ढाने चाहिँ नढाँटेको रहेछ। अनि कहाँ घर भन्थ्यो, मैले इलाम भन्थेँ होइन। अनि त्यसो गरेर त मैले दाइ नै भन्थेँ उसलाई। अनि पछिदेखि त उसले
जे होइन, मैले भनेको लु ठिकै छ कि पूर्ण लिम्बूले चाहिँ पैसा चाहिँ तपाईँलाई के कारण दिएको, कति कारण दिएको भन्नु खोजेको मात्रै हो।
पैसा त मलाई दिएको होइन कि, रिचार्ज हालिदिएको थियो मलाई, नहाल भन्दा पनि मलाई मोबाइलमा रिचार्ज हालिदिएको थियो, दुईचोटि हालिदिएको थियो, कति दुखेको डर कि कतिले
कति कति दिएको थियो अरे त?
10,000 हालिदिएको भन्नुभएको थियो क्या पहिला नै, अनि
पछाडि त्यो त 10,000 हालेको थियो होइन।
10,000 हालेको?
उसले आइएमईमा हालेको म खर्च तिमीलाई पठाउँछु भन्थ्यो। अनि यताउता मसँग त्यस्तै खालको नराम्रो शब्द बोल्यो। त्यो त दिदीलाई पनि मैले भनेको छु होइन, अब बारम्बार के बोल्नु र त्यस्तो खालको कुरा, त्यस्तो फोहोर लाग्दो मैले दाइलाई पनि भेटेको छुइनँ। अनि मैले 15 दिनभन्दा धेरै नै ठगेँ, मैले त्यो पैसा निकालिनँ। ननिकालेपछि उसले किन पैसा निकाल्नु नलागेको, अझै निकालेको छैन पैसा भन्दै यताउता भन्थ्यो। अनि त्यहाँबाट मैले निकालेँ, निकालेर पनि
मतलब 10,000 चाहिँ पठाइदिएको रहेछ पूर्ण लिम्बूले,
त्यति मात्रै हो।
रिचार्ज पनि हालेको छ
रिचार्ज 200 200को दुईचोटि हालेको थियो।
अहिलेको त पठाइदिनु भयो
तर मैले अनि दिदीलाई
होइन? बिहे गरौँ पनि भनेको रहेछ त, मेरो श्रीमती अपाङ्ग हो अनि म बिहे गर्छु भनेको त रहेछ त पूर्ण राईले। यहाँनिर अलिकति म्यासेज मैले छ्यासै हेरेँ, त्यो कारणले भनेको तपाईँलाई।
त्यो भन्दैछु कि, तर मलाई कुनै छोरा मान्छेको मलाई विश्वास लाग्दैन, किनभने म पनि मेरो बुढाले धोका दिएको हो भनेर मैले त कस्तो खालको मान्छे हो भन्, तेरो घर कहाँ हो, मैले उसले त्यसो भन्नु थालेपछि मैले खोजी गरेँ उसलाई। अनि धेरै कुराहरू लुकाउनु थाल्यो। अनि मेरो छोरा छ त्यो भन्दै तेरो छोरा भेटा त्यसो भने तेरो घर परिवारले भेट्छु त कस्तो खालको मान्छे
के गर्ने, मेरो श्रीमती अपाङ्ग छ, काम गर्न सक्दैन, अनि म तपाईँलाई बिहे गर्छु भनेर चाहिँ तपाईँलाई फकाएको हो।
भनेन। बुढीको त्यसो त भनेन उसले। मेरो श्रीमतीले होटल खोलिदिएको काठमाडौँमा, फरार भएको हो, अर्कोसँग बिहे गरेको भन्थ्यो। र पनि मलाई विश्वास लागेको थिएन चाहिँ। अनि तेरो म के के रहेछ म खोजी गर्छु, तैँले किन यस्तो खालको बस्छु, म पनि अर्काको बुढी हो, अर्काको श्रीमती मेरो छोराछोरी भएको मान्छे हो, त
ढाँटेर होइन
जे भए पनि 10,000 झम पार्नुभयो, ल ठिकै छ होइन, तर सम्पर्क त छैन नि होइन?
कस्तो खालको मान्छे
फिर्ता गरिदिनु भयो,
छैन। अहिले त त्यो जुन दिदीले मिडियामा लाउनु भयो नि,
10,000 पैसा दिनुभयो नि,
फिर्ता गर्नुभयो?
म भगवान्को कसम साथी मेरो छोराछोरी राखेर कुरा गर्छु सर होइन, तर त्यहाँदेखि कन्ट्याक्ट दिनुभयो, किनभने मलाई पनि उसले करायो
दिनुभयो मलाई,
फिर्ता दिनु?
नि त,
दिनुभयो,
ए 10,000
यताउता भन्नु थाल्यो नि त।
10,000 पछि दिनुभयो मलाई, दिनुभएको,
ए बहिनीलाई फिर्ता दिनुभयो?
दिएको मैले दिदीलाई दिइराखेको, घरमा भेट्नु गएको माया गएको।
ए ल ल ल, त्यसो भने एकदम राम्रो, गुड, त्यसो भने गुड होइन?
किनभने नि यहाँ सुन्नु, तपाईँको मिडिया म बारम्बार हेरिरहेको छु, जहाँ सुकेको घटनाहरू घटेको हेरिरहेको छु कि दाइ। तर म पनि एउटा दुखाउनु परेको एउटा त्यो पनि हो होइन।
होइन होइन
मेरो छोराछोरी समालेर बसेको छु, मेरो पनि बुढा इन्डिया होइन।
होइन, थाहा भयो, अब थाहा भयो मलाई।
त्यही भएर दिदीसँग हाम्रो चाहिँ राम्रो सम्पर्क थियो, राम्रै मिलन थियो। माया नगएको घरमा भेट्नु गएँ, गफ गऱ्यौँ, चिया
भेट्नु आउनु
होइन होइन, अब यति भए मेरो पनि दिल जित्नुभयो होइन, पोहोरको साल चाहिँ मलाई आक्रोश थियो।
खायौँ, म फर्केर आएँ। तर त्यहाँदेखि चाहिँ त्यो दाइ चाहिँ कन्ट्याक्ट दिनै हुनुभएको है मसँग। अनि दिदीसँग पनि
ए होइन होइन, यो मान्छे अर्कोसँग अब अर्कै केटीलाई फकाउँदै छ होला, कुन कुन केटीलाई 7 वर्ष भयो अब होइन। मेरो
त्यो दाइलाई त साँच्चै मैले दिदीलाई पनि भने भेटेको छु भने त्यसलाई मैले झापडै झापडै दिन्छु मैले भनेको कि।
होइन होइन, एक दिन त्यो दिन पनि आउँछ बहिनी, तपाईँको नम्बर सेभ राखेको छु कि तपाईँले एक त धर्म नै गर्नुपर्छ।
तर
अहिले मैले कुरा बुझिसकेँ तपाईँको कुराहरू।
त्यतिखेर पैसा
ल है।
त्यो घरमा मात्रै आयो भने त दिदीसँग कन्ट्याक्ट भने त्यसलाई त मलाई दिदीकै छेउमा पड्काइदिन्छु, किनभने मैले हुँदैन, म बोल्दिनँ तपाईँसँग, किन बोल्नुहुन्छ, मेरो छोराछोरी यत्रो छ भन्दा पनि उसले जबरजस्ती मसँग बोल्थ्यो नि त। फोन नगर्दा पनि रिसाउने, कहिले म मेरो छोरीहरूलाई फोन उठाएर थर्काउनु लाउँथेँ, थर्काउँथेँ, तपाईँ को, तपाईँ किन अर्को बुढीलाई फोन गर्नुहुन्छ, तपाईँको घर कहाँ हो भन्दै मेरो जेठी छोरीले भन्नु करायो। अनि मम्मीलाई फोन दे, मम्मीलाई फोन देऊ न भन्दै थर्काउँछ नानीहरूले पनि। त्यसो गर्दा गर्दा मैले तेरो कर्तुत खोजेर एक दिन छोड्छु भनेर उसको उमा फ्रेन्डमा गएँ होइन। अनि मैले खोज्दै खोज्दै जाँदाखेरि ठ्याक्कै उहाँको श्रीमतीलाई दिदीलाई भेटेछु। अनि मैले डाइरेक्ट बोलाएँ, तपाईँ को हो भनेर मैले सम्पर्कमा चाहिँ ल्याइदिएको है।
तपाईँलाई के नाम अरे तपाईँको?
म त्यस्तो खालको मान्छे नसोच्दै
श्रीमानको पूर्ण
यस्तो मान्छेहरूलाई विश्वास पनि गर्छ भन्ने।
पूर्ण लिम्बूले चाहिँ तपाईँले कतिको थर्काउँथ्यो बिहे गरौँ भनेर?
अब के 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 भन्थ्यो होइन, बिहे गर्छु तिमीलाई यताउता भन्थ्यो।
फकाउँथ्यो फकाउँथ्यो?
तर पनि मैले भन्थेँ मेरै राम कहानीहरू सबै सुनाउँथेँ, म यस्तो मान्छे हो, म मेरो बुढासँग यस्तो भयो, तँसँग किन बोल्छु, त को हो, छोरा पनि छ भन्छ, तेरो कर्तुत के हो म खोज्छु भन्ने त्यसो लाएँ।
ल होइन, ल ठिकै छ।
अनि पछाडि ए त त्यतिको मान्छे त त पुलिस नि रहेछ भन्नु मलाई, तँहरू मिडिया लाउने भन्नु, के के भन्नु भन्नु मसँग बाज्यो। त्यहाँदेखि त कन्ट्याक्ट दिन हरायो मसँग।
ल ठिकै छ बहिनी, तपाईँको कुरा सबै हामी यहाँनिर प्रत्यक्ष र लाइभमा बसिरहेको छौँ होइन। तपाईँलाई चाहिँ पैसा नि फिर्ता गर्नु भएछ, धन्यवाद छ।
मैले दिएँ, म दिदीलाई बिर्सिन सक्दिनँ किनभने अपाङ्ग हुनुहुँदो रहेछ, यस्तो मान्छेलाई धेरै माया गर्नुपर्छ, किनभने मेरो पनि बहिनी अपाङ्ग थियो, 2-3 वर्ष भयो मरेको होइन।
हो एकदम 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 एकदम, ल एकदम भोलिपल्ट
त्यही भएर मैले दिदीलाई सम्पर्कमा लिएर चाहिँ उहाँको श्रीमान चाहिँ तपाईँको श्रीमानले चाहिँ यस्तो यस्तो बोल्दैछ, के गर्नुहुन्छ गर्नु है, म यस्तो खालको मान्छे मन पर्दैन भनेर दिदीलाई मैले सुनाएको हो सर।
ल ल ल, मैले राखेँ ल। मैले तपाईँले जानकारी पोहोरको साल पनि कुराकानी भएको थियो, अहिलेको साल चाहिँ अब भिडियो ननिकाली नहुने भयो, अब बहिनी पीडितमा छ भन्दैमा होइन।
खोजी गर्नु त्यस्तालाई त खोजी गर्नै पर्छ।
ल ल, दर्शक पनि यहाँ तपाईँले सुनिसक्नुभयो, जहाँ चाहिँ एउटा महिलाले बेसरी फकाएछ, पैसा पनि दिएछ बिचरालाई, 10,000 पैसा दिइसकेपछि उहाँको अपाङ्ग छ भनेपछि र बिहे गरौँ हरेक प्रब्लममा थर्काएर गरेछ पूर्ण लिम्बूले। त्यसपछि ती बहिनीले आएर पैसा पनि 10,000 फिर्ता गरेछ। कहिले कहिले फिर्ता गर्नुभयो?
थुप्रै भयो, त्यही भिडियो गरेकै बेला हो फिर्ता गरेको।
हो। र एउटा महिलाले बुझ्नु, एउटा महिलाले यसरी बुझ्नु सक्नुपर्छ।
पहिला अपलोड गराइन्छ नि त्यतिखेरै ल्याइदिएको।
शर्मिलाजी, तपाईँलाई धन्यवाद।